काँचो पनि 1000-1200 है। हेर्नुहोस् कति चढ्छ र कति पनि चढ्दैन नि।
कति पनि चढ्दैन नि।
रक्सी भयो अन्त यो जुस पनि भयो। हेलो गाइस, स्वागत छ हजुरहरूलाई। गुड मर्निङ बिहानै। र आज चाहिँ हामी यहाँ माथि बसन्तपुर पुगेको छौँ र आज तिनजुरे भन्ने जग्गामा हामी जानु आँटेछौँ। र तिनजुरेमा गुराँस फुलेको छ भन्छ, गुराँसको राजधानी। र हजुरहरूलाई देखाउन चाहिँ कस्तो लाग्छ हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब पनि गर्दै गर्नुहोला र कमेन्ट गर्नुहोला। जुत्ता लगाउँदैछौँ हामी। बसन्तपुर बजार हो गाइस, हामी निक्लिसकेको छौँ। हामी बसन्तपुर बजार काटेछौँ गाइस। हामी चाहिँ अहिले तिनजुरे भन्ने जग्गा जाँदैछौँ, गुराँसको राजधानी। र अहिले चाहिँ हामी यो बाटो जाने हो हामी। बाटो हामी हिँड्दैछौँ।
Can see guys, very beautiful views. Can see है। अहिले हामी यो के पो भन्छ हौ, के जति भन्ने ठाउँमा आइपुगेका छौँ। हामी जानुपर्ने चाहिँ माथि हो। दामी भ्यू चाहिँ आइरहेको छ।
पहिला यहाँ नाम लेखाउँथ्यो पहिला जाँदाखेरि।
देउराली। सिधै उँभो है।
यता?
यता चाहिँ चैनकोट जाने बाटो। यो मामलिङ खानबारी।
गएको नि।
यता तिनजुरे। ए, गुराँस हेर्नुहोस् है, रातो रातो रातो।
गुराँसको रुखहरू चाहिँ उयो हुने रहेछ यहाँ, काठ काट्ने खालको थियो।
काठ काट्ने खालको छ नि हौ। दाउरै गुराँसको पोल छ नि यहाँ। Look at the views, guys. हामी होइन, यहाँबाट माथि चाहिँ हामी जानुपर्ने यो ट्रेकिङ रोड हो, यो टिनले छेडिदिएको यस्तै छ।
कता राख्ने
अनि माथितिर जाउँ न, यहाँ माथि राखेर न अटोहरू भएको थियो। टक्कसँग यहाँ यहाँबाट अब हिँड्दै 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 हाम्रो बाइकको सफर चाहिँ हामी सकिएको छ। अब हिँडेर हो, अब यसो पसिना निकाल्नु पऱ्यो नि, बिहान एक्सर्साइज पनि हुन्छ। Health is wealth. दाइ कहाँ छौँ हामी भनिदिनु।
हामी यो उकालो चढ्ने माथि भ्यू पोइन्ट जाने। यहाँ हेर्नुहोस्, यहाँ हामी के अरे यो तिनजुरेमा आइरहेको छौँ। यहाँदेखि उकालो चाहिँ कहाँ जान्छ होला? यो गिद्धे भिर रहेछ, गिद्धे भिर। भाइले पानी किन्दैछ। कति? 30 रुपियाँको पानी किनिसक्यो, बिजनेस पोलिसी। अब हामी यहाँदेखि लाग्छौँ। यो सुविधा चाहिँ ठिक लाग्यो, टिन लगाइदिएको छ सबै माथिसम्म। जाने टुरिस्टहरू टन्नै छ। यो उकालो नाक ठोकिने भिड छ। एउटा भाइ चाहिँ यहाँ पहाडमै जन्मेको मान्छे उकालोमा जानु सक्दिनँ भन्छ। यो तिनजुरेको यो भ्यू पोइन्ट हामी जाँदैछौँ र यहाँदेखि ओह्रालो हेर्न सक्नुहुन्छ। यता चाहिँ बसन्तपुर, यहाँदेखि यता गयो भने तेह्रथुम। र हेर्नुहोस् गुराँसहरू फुलेको छ्याप्पै चकमकै। यस्तो खाएर चाहिँ मान्छेले यसरी नफालिदिनु होला। कति दुःख गरेर मान्छेले सरसफाइ गरिराखेको हुन्छ र यसरी मान्छेहरू फोहोर फाल्दै हिँडिदिन्छ, राम्रो लाग्दैन। यो चाहिँ एकदम गलत चिज हो। र सिगरेटहरू खाएर यसरी फालेको छ सिगरेटको कभरहरू, यो चाहिँ राम्रो होइन। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरूले यहाँ पनि बनाएर छ ढुङ्गाहरू थुपारेर। यो के भन्छ, बोट नाउ जस्तै ढुङ्गा रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ उयो बनाएर स्तम्भहरू राखिरहेको छ, के के ढुङ्गाहरू थुपारेर। दामी छ गाइस।
रहर भन्ने कुरा पनि कस्तो रहेछ त, हेर्नु त।
यहाँ यस्तो रहेछ गाइस, हेर्नु सक्नुहुन्छ। यहाँदेखि चाहिँ यस्तो, यहाँ चाहिँ सर्ट्स बनाउनु दामी हुन्छ। यहाँ चाहिँ यो तेर्सो चाहिँ पछाडि पछाडि हिँड्ने खालको सिनहरू यहाँ चाहिँ दामी गाइस। गाइस, नभए चाहिँ यो चाहिँ यस्तो दामी फुलेको छ गुराँसहरू। यस, फाइनली आइपुग्यो, फाइनली आइपुग्यो, finally guys, finally finally finally. यहाँ रहेछ माल चाहिँ। तिनजुरे त्यत्तिकै भनेको यहाँ रहेछ गुराँस। हेर्दैछ भने भाइ उमेश, उमेश पाल्देन भाइ, छुट्यो तिमीहरू, ढिलो गऱ्यो। अब कुनै समय फेरि घुम्नु पर्ला यहाँ। भर्खरै घुमेँ म चाहिँ यहाँ घुमेँ, म यहाँ घुमेर चित्त बुझाउँछु। यहाँ गुराँसको फुलहरू चाहिँ, गुराँस चाहिँ कति प्रकारको छ यहाँ, कति सेतो रातो भन्ने के कति छ चाहिँ गुराँसहरू। के भयो गाइस, अनि के गुराँसै हो। यहाँदेखि हेर्नु सक्नुहुन्छ, धुम्म लागेर देख्नु हामी अनलकी मान्छे पऱ्यो हामी। सुताइ त यस्तो हो नि त। मान्छेको भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ सबै यो पर्यटनहरू, यहाँ मन्दिरहरू। चर्च सुकाम के खान्छ पनि।
आउनु।
गाइस, हेर्नु सक्नुहुन्छ तपाईँहरू, यो अर्कोपट्टिको उतापट्टि मजाको सिनहरू छ र यतापट्टि आयो हेऱ्यो भने चाहिँ भ्यू मजाको यहाँ अब देखिन्छ। यहाँ तल हामीले बाइकहरू त्यहाँ बिसाएको छौँ, गाडीहरू सबैको मान्छे त्यहाँ छ र हेलिप्याड तल बन्दैछ होइन। अन्त यता बसन्तपुर पऱ्यो, धनकुटा यता। अन्त दामी छ, आउनु सक्नुहुन्छ। पूर्व हो, पूर्वको हामी के गर्नु, पूर्वलाई एक्सप्लोर गर्नु खोज्छौँ हामी र तपाईँहरूले पनि साथ दिनु होला गाइस, आउनु होला, पूर्व पनि घुमिदिनु होला। दृश्यको हामीले आनन्द लिएर चाहिँ अब फर्किँदैछौँ। तपाईँहरू पनि लिन सक्नुहुन्छ। अब चाहिँ गल्यो पनि, थाक्यो पनि, भोक पनि लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ, हामी इलामे केटाहरू हो, बुढै भए पनि केटा हो क्या, त्यो भएर के अरे, के अरे?
हामीसँग बोल्नु खोजेको मान्छे थाहा छ क्या तिमीहरूलाई?
नहोस्। यहाँ चाहिँ उयो गुराँसको रुखहरू पनि हेर्नुहोस्, काठ काट्ने खालको छ। मेरो बाइक हेर्छु यहाँदेखि म। चिन्छु। यो मान्छे उभिएको उद्धोपट्टिको ट्रेकिङ पनि गर्ने सोच्यौँ हामीले। हामी हिँड्दैछौँ, तर एकछिन मात्र छ ट्रेकिङ। यो चाहिँ चौरीको छुर्पी हो, धागोमा बुन्दैछ। कसरी यो यसको चाहिँ एउटाको 10 रुपियाँ?
10 रुपियाँ होइन, एउटा।
आम्मामामामा, यो त यो दार्जिलिङ इन्डियातिर भन्दा पनि महँगो रहेछ यो। 5 रुपियाँ गोटा पर्छ यो त्यहाँ पुग्दा पनि। यो छुर्पी खान सकिँदैन। यहाँ जुस रहेछ, यो गुराँसको जुस हो। अघि मैले भने रक्सी पनि हुन्छ यो जुस। र हामी चाहिँ अब लगेर जाने हो अन्त जुस खाने।
चौरीको यो छुर्पी हो, तर यो 10 रुपियाँ गोटा अरे, 10 रुपियाँ भनेपछि मेरो त कमाइ छैन। यहाँ कमाउने मान्छे यहाँ छ।
चाउरी तल।
खाने हो?
एक दुई
होइन, गुराँसको जुस दिन्न मलाई। उयो एउटा निकाल त, तर नचुन्ने निकाल है। म जुस लाने परेको छु। दह्रो खालको निकाल न। छुर्पीकै एउटा खाइदिउँ न त।
बनाएर नि बनाएकै छैन अहिले त, कहाँ बनाउनु यो भुइँ म तल गाउँबाट अस्ति।
छुर्पी 250 भन्यो नि, नखाऊ, दुईवटा 20 रुपियाँ म तिर्दिहाल्छु। खाउ न, चाख न कस्तो छ, म खाँदिनँ।
यो हामीले अब यहाँ यो मन्दिरदेखि अलि
ए लुलो न लुलो।
एउटा मात्रै खाने?
माइती
जुस लाने 250 भयो, 260 भयो।
अब यहाँ 1000-1200 लिइजान्छ नि काँचोमा।
म दिइहालेँ। काँचो पनि 1000-1200 है। हेर्नुहोस् कति चढ्छ र कति पनि चढ्दैन नि।
कति पनि झर्दैन नि।
चौरी छुर्पी मैले
त्यही 10 12वटा ए 15-20वटा चढ्छ होला किलो।
7,000को 7,000को छुर्पी त यो उयो माला अस्ति कति कहाँ चाहिँ कति 400-500-600को बेच्यो होला किलो।
ए
त्यति त हो।
आमाले यहाँ लिएर दुःख गरेर बेच्दै हुनुहुन्छ। यो चाहिँ किनिदिनु होला, चौरीको शुद्ध छुर्पी रहेछ, माथिदेखि ल्याउनु हुँदैछ। अन्त मैले पनि यहाँ के हो यो गुराँसको जुस लाउँदैछु, एकदम शुद्ध दामी, दामी हुने रहेछ।
यसो भिडियो बनाउनु है त।
जे होस् गुराँसले चाहिँ यहाँ मान्छेलाई गरी खानु के एउटा मतलब दिएको रहेछ।
दिएको दाउरा पनि गुराँसै हो, रक्सी पनि गुराँसकै।
दाउरा पनि गुराँसै हो होइन। त्यहाँदेखि यो गुराँसको गुराँस सौन्दर्य हेर्नुको लागि पनि मान्छे आउँछ, त्यही गुराँसलाई हेर्नु होइन। त्यहाँदेखि यहाँ होटल व्यवसाय पनि चल्यो र अन्त के हो फुल टिप्यो, फुलबाट के हुन्छ, यो फुल झरेको फुल त होला नि होइन, फुलबाट रक्सी भयो।
हजुर, फुलबाट रक्सी भयो, जुस पनि भयो।
अन्त यो जुस चाहिँ मैले पनि युज गर्नु सकेँ, रक्सी चाहिँ खाँदिनँ। Thank you guys.
भनेपछि
हेर्न तपाईँहरू पनि आउनु होला, भिजिट गर्नु होला यहाँ आमाको दोकानमा।
हजुर,
आमा एकदम मनकारी हुनुहुन्छ, हामीलाई छुर्पी खानु पनि फ्रीमा दिनुभयो, खायौँ हामीले। आमाको नाम चाहिँ के हो?
मेरो तारादेवी दाहाल हो।
तारादेवी दाहाल। पहिलादेखि यहीँ बस्नुभएको? हामी यहाँ पहिला यो बाटो नहुँदाखेरि हिँडेको फाबिङ जाँदाखेरि 12 घन्टा, बसन्तपुरदेखि 12 घन्टा हिँडेर।
यो सर्टकट सानो ग्रेटो बाटो मात्रै थियो होला।
सानो यहाँ झुप्रीहरू थियो, केही थिएन, यस्तो टिनको बाटो थिएन। हुन्छ।